दोस्रो पाँचपोखरी हाफ म्याराथन प्रतियोगिता जो हुँदैछ नि, यसको उद्देश्य चाहिँ के हो, खास लक्ष्य के हो?
यसको लक्ष्य भनेको हाम्रो यो ठाउँलाई एक्सप्लोर गर्नु हो। विभिन्न ठाउँमा चिन्न एकदमै जरुरी छ। पाँचपोखरी भनेको एकदमै धार्मिक स्थल, एकदम पहिल्यैदेखि यहाँ एकदमै यो जनै पूर्णिमा चाहिँ मेला लाग्छ, टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ। तर हाम्रै ठाउँ यस्तो राम्रो ठाउँहरू भएर पनि अहिलेसम्म चिनाउन सकेको छैन, हामीले देश विदेशमा प्रचार गर्न सकेको छैन। यसको मेन उद्देश्य भनेको चाहिँ टुरिज्म डेभलप गर्नु हो। हामीले पहिलो वर्ष पनि गरेको थियो, सक्सेस भयो, यसले पनि धेरै प्रभाव परेको छ भने यो हाम्रो दोस्रो हो। पहिलेभन्दा अलिकति व्यापक रूपमा गर्ने कोसिस गरिरहेको छौँ। यो ठाउँलाई चाहिँ हामी विश्वसम्म चिनाउन चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो भौगोलिक कठिनाइ एउटा देखियो होइन, बाटोघाटो उति साह्रो राम्रो देखिँदैन होइन, यसलाई चाहिँ अब बाटोघाटोको लागि चाहिँ यहाँहरूको पहल कसलाई के घचघचाउने कस्तो के हुन्छ?
बाटोहरूको प्रोसेस पनि भइरहेको छ। यो अब भनेको स्थानीय सरकार छ, त्यही भएर यो बाटोहरू पनि छिटै बन्ने प्रक्रियामा छ।
मेरो नाम पोडे विश्वकर्मा हो।
कति भयो उमेर, कति हुनुभयो?
मैले अहिले 58।
जस्तो सिन्धुपाल्चोकको भोताङ गाउँ भोताङमा बस्दै आउनु भएको छ होइन, तपाईँहरूको समस्या के छ?
हजुर हजुर, समस्या त हामी यस्तै त हो नि, खेती किसान गर्छौँ। अब खानालाई अलिक पुग्दैन हेर्नुहोस् है, यस्तै अब काम गरेर आफ्नो जात विषयको इलाम ए फलामको भाँडाहरू बनाइन्छ, बिक्री गरिन्छ। अनि बिस्ताहरूकोबाट यसो बालीसाली उठाएर जान परिवार पालेको छ।
जस्तो फलामको भाँडाकुँडा बनाउने पेसा जुन तपाईँको छ नि, पछिल्लो समयमा कस्तो छ अहिले अवस्था?
हजुर, पहिला पहिलाभन्दा अलि राम्रै छ भनौँ। पहिला त अब अलिक थोरै पाइन्थ्यो भने अहिले एक दुई पैसा अलिक बढी नै पाइन्छ। हजुर,
अनि जस्तो तपाईँहरू आफ्नो चाहिँ केही दैनिक गुजार्नको लागि चाहिँ कहाँ बजार जानुहुन्छ अलि?
बजार त हामी कहाँ यहीँ गाउँमै पाइन्छ हेर्नुहोस्, यताउति त अब त्यही जानु पऱ्यो भने हामी काठमाडौँसम्म जान्छौँ।
अनि मोटर बाटो त्यति राम्रो छैन, अनि के भन्नुहुन्छ?
हामी अब हिँडेर जान्छौँ बर्खामा चाहिँ, हिउँदामा त गाडीमै जाइन्छ।
कष्टकर हुँदैन एकदम?
कष्ट त हुन्छ हेर्नुहोस्, बास बस्दै जाइन्छ।
कसलाई के भन्न चाहनुहुन्छ, यो बाटोघाटो बनाउनु पर्यो भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
सकेसम्म बनाउन अब बनाइदिए झन् राम्रो हुन्थ्यो भन्ने छ नि हामीलाई त, हेर्नु सुविस्ता हुन्थ्यो।
बाटोघाटो बाहेक अरू के चाहिन्छ तपाईँहरूलाई, के आवश्यक छ?
हामीलाई त अब आवश्यक त अब सबै कुराको अवश्यै छ नि यहाँ हेर्नुहोस्, अब यस्तो ठाउँमा बसेको छ।
कष्टकर चाहिँ छ, कष्टकरै छ होइन। बाटोहरू यस्तो खतरा खतरै छ, तर त्यस्तो तीर्थयात्रामा त्यस्तो मान्नु हुँदैन।
जस्तो आन्तरिक पर्यटक र बाह्य पर्यटकको लागि पनि होइन, पाँच पोखरीले चाहिँ ती पर्यटकहरू आकर्षित गर्नको लागि के त्यस्तो चाहिँ उनीहरू आउनुको लागि ती कस्तो आकर्षण देख्नुभयो?
आकर्षण चाहिँ अब मन्दिर भगवान्को दर्शन गर्नलाई आकर्षकै हुन्छ होइन, तर बस्ने खानेको लागि चाहिँ कुनै आपतै पतरा छ, कुनै अब जुकाहरूको लाग्ने त्यो स्याउलाहरू ओछ्याएर बस्नुपर्ने। पहिला पहिला हेर्दा त धेरै विकसित भइसकेको हो, तर अझै पनि विकसित हुन चाहिँ बाँकी नै रहेछ।
खाना बस्न चाहिँ समस्या हुँदो रहेछ।
खाना बस्न चाहिँ अलिकति समस्या हुन्छ।
जस्तो अहिले जनै पूर्णिमाको अवसरमा दोस्रो हाफ म्याराथनबाट पनि यो पर्यटकीय रूपमा चाहिँ प्रवर्धन गर्ने यहाँ योजना रहेको छ होइन, यस्ता योजनाहरूले चाहिँ यो ठाउँलाई अझ प्रवर्धन गर्छ भन्ने लाग्छ?
हजुर, अब त्यो त अब राजनीतिक उसमा लागु हुन्छ, राजनीतिकले अब के कहाँ के पुऱ्याउँछ त्यो त हामीलाई थाहा हुँदैन है।
अझै बाटोघाटो राम्रो भयो भने अझ पर्यटक बढ्छन् भन्ने आश गर्न सकिन्छ?
बाटोघाटोको लागि त को कुरा त बेग्लै राखेर गाडीको बाटोसम्म चाहिँ त्यहाँ त्यो ठाउँमा पुग्यो भने हामीले दर्शन गर्न 2 दिन लाग्ला, त्यस्तो प्याक हुन्छ होला। त्यस्तो बाटोमा त कति मान्छेहरू भिड भिड मान्छेहरू छ, आउने जाने त्यत्तिकै भइरहेको छ। एउटा गाडी मात्रै, गाडीको बाटो मात्रै पुग्यो भने त्यो ठाउँ त तपाईँको 2 दिन लाग्ला एउटा दर्शन गर्नलाई, त्यति लाइन बस्नु पर्ला।
हाम्रो बाटो त राम्रै छ है अहिले त। अब
भनेको।
भनेको चाहिँ
मोटर नगुड्दा कतिको समस्या छ?
अहिले यहाँसम्म मात्र छ हजुर।
तपाईँहरूले फलाएको तरकारी फलफुल हुन्छ नि, बेच्न लानु पाउनु भएको छ?
फलफुल त छ सबै अहिले। अहिले त त्यो के भन्छ क्या उता हाम्रो के हो भन्थ्यो त्यसमा मात्र अलिअलि लान्छ, अर्को त सबै गाउँले मात्र हो।
अलि ठुलो बिरामी भयो भने कहाँ जानुहुन्छ तपाईँहरू उपचारको लागि?
ठुलो बिरामी भयो भने मानेखर्क चाहिँ पुग्नुपर्छ हजुर।
त्यहाँ स्वास्थ्य कर्मीहरू हुन्छन्, उपचार हुन्छ।
हुन्छ हुन्छ। हुनु त भोताङमा पनि छ है, भोताङमा चाहिँ अलि के भयो भने सरकारी भनेर त्यो अलि तातो नहुने रहेछ भन्दा, दबाई नहुने रहेछ भनेर त्यो मानेखर्कमा चाहिँ पुग्दो रहेछ हजुर।
खेतीपाती गर्न कतिको समस्या छ?
खेतीपाती त अलिअलि मात्र छ खोइ, भुइँ जलाएर सबैले छोरारे है। भान्तर आउँछ के आउँछ, माथि कमाइ गऱ्यो भने त्यो बानरले खाइहाल्छ। लेक बाटो गऱ्यो भने, बिहानीबाट गऱ्यो भने बाँदरहरूले सबै खाँदो रहेछ हजुर।
बाँदर कुन समस्या छ तपाईँहरूलाई?
बाँदर धेरै आउँछ हजुर, त्यो बाँदरले दुःख दिएर त्यसो हुँदो रहेछ।
जस्तो यो कमाइबाट चाहिँ तपाईँहरूलाई चाहिँ कतिको हुन्छ यो बेचेर?
बेचेर त अब यस्तै 1-2 रुपियाँ नाफा हुन्थ्यो। अब यो साल त धान त्यसै जाला कि जस्तो लाग्यो।
कति दुःख कतिको छ यहाँ पसल राख्न?
ज्यादा व्यापारै भएन यो साल। दुःख त अब के गर्ने सर, त्यही उकालो भोग्दाखेरि अलिक दुःख हुन्छ, त्यति हो।
अब यो ठाउँमा तपाईँहरूको पसल अझ फस्नुको लागि यो थाङ यो छ नि पाँच पोखरीलाई अझ के गर्यो भने चाहिँ के गर्नु पर्ला भन्नु त?
हजुर।
प्रचार प्रसार अझै गर्नुपर्ने के हो? गाउँपालिकाले केही गरिदिनु पर्ने छ कि के?
अब काटिदिनु त पर्ने त थुप्रै छ नि सर। अब खै बाटो अलि सबैले भन्छ बाटो उकालो, बाटो राम्रो छैन भन्छ।
के के गरिदिनु पर्ने भन्नु न।
अब गाडी हिँड्ने बाटो चाहिँ बनाउनु भने राम्रो रहेछ, खै यस्तो उकालो हिँड्ने रहेछ। अनि यहाँतिर पानी पाइप त झरिरहेछ, पानी उता फाँसेर जङ्गलभित्र झुकामा ल्याउन सकेन पानी, पानीको प्रब्लम अलिक छ।
दोस्रो पाँच पोखरी हाफ म्याराथनको उद्देश्य के हो?
हाम्रो यो दोस्रो पाँच पोखरी हाफ म्याराथनको उद्देश्य भन्नु नै मूल उद्देश्य नै हामीले हाम्रो यो के अरे
पाँच पोखरी
पाँच पोखरीको पर्यटन प्रवर्धनको लागि खेलकुद भन्ने नाराका साथै हामी यो आयोजना गर्दैछौँ। र हाम्रो यो म्याराथन मात्रै नभएर हाम्रो यो भेगकै उद्देश्य भनेको यहाँको पाँच पोखरीलाई अहिलेसम्म जति पनि गाउँको बासिन्दाहरूले मात्रै चिनेको छ, यसलाई चाहिँ अब इन्टरनल र प्लस एक्सटर्नल टुरिस्टहरूलाई पनि यसलाई भित्राउनु र यसमा यहाँ चाहिँ बढीभन्दा बढी टुरिस्टहरूलाई एट्र्याक्ट गर्नु चाहिँ हो।
दिएको छ भन्ने कुरा सबै उहिलेदेखि पूर्व बाजे बुवा बाजेदेखि नै भनिरहेको छ होइन। त्यही भएर खास गरी यो महादेव चाहिँ पहिला चाहिँ यो हाम्रो तल यो के अरे धेरै नजिक बस्नु भयो कि, अनि त्यहाँ चाहिँ नि के भयो भने अलिकति त्यो गोडलाहरू के यसो वस्तु पाल्ने मान्छेहरू धेरैजना भएर अलिकति फोहोर मैला भएर चाहिँ नि यता बाह्र यता अलिकति चोखो ठाउँमा पाल्नु भएछ। अनि त्यही भएर भगवान्को लागि चाहिँ हामी पनि यत्रो टाढा परबाट यस्तो मित्रहरू दुनियाँतिर पनि आउनुभएको छ होइन त। तर म पनि गोल्छी गाविसबाट चाहिँ नि मेरो घर चाहिँ खास गरी कुमेश्वर हो, तर म पनि अब त्यही महादेव भयो भने हिजो के अरे भोलि पूर्णिमाको दिनमा पनि त्यहाँसम्म आएर पनि दर्शन गरेर पनि फर्किन सक्थ्यो। तर यहाँ अब उहाँ अब महादेव परमेश्वर भगवान् त अलिक धेरै टाढा पर भएर नै हिजो नै हिँडेको म पनि। अनि हिँड्दाखेरि चाहिँ मलाई चाहिँ त्यति साह्रो गाह्रो त लागेन हजुर हो होइन त। तर कुनै कुनैलाई चाहिँ परमेश्वरी भगवान्को लागि चाहिँ आउनु भएको छ, तर कुनै कुनै चाहिँ न सुत्नेको व्यवस्था छैन कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ बस्ने व्यवस्था पनि छैन होइन त। तर एकदम यो हाई लागेर लेक लागेर चाहिँ कुनै कुनै चाहिँ धेरै नै समस्या छ होइन त। अब तपाईँहरूलाई कस्तो लाग्छ होला, मेरो लागि चाहिँ अब यो भगवान्लाई प्रार्थना गरेपछि परमेश्वर यो पाँच पोखरी महादेवले चाहिँ नि किन किन हामीलाई ऊ दिन्छ, आफ्नो माग के अरे मानको ऊ चित्त बुझाउँछन् भन्ने कुराहरू सुनेर अब म पनि है दुःख भएन सुख भएन आउनु पऱ्यो बाल्नु पऱ्यो। अब।
नमस्कार, मेरो नाम निमा छिरिङ तामाङ, यस 3 नम्बर वडा पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा अध्यक्ष।
जस्तो यो पाँच पोखरी थाङपाल गाउँपालिकामा होइन, यो पाँच पोखरीमा चाहिँ दोस्रो हाफ म्याराथन जो गरिन लागेको छ नि, यसबाट अब यो पाँच पोखरीको पर्यटन प्रवर्धन हुन्छ भन्ने तपाईँलाई कतिको अपेक्षा छ?
हजुर हजुर। हामीले पहिलो वर्ष गरेका थियौँ, त्यसबाट चाहिँ यो दोस्रो वर्ष गर्दाखेरि पहिलो वर्षको कार्यक्रमको अनुभवबाट यो दोस्रो वर्षमा चाहिँ विशेष गरी 4जना खेलाडीहरू चाहिँ हाम्रो देशभन्दा बाहिरको पनि हुनुहुन्छ र यो बाहिरी 4जना खेलाडीको सहभागिता चाहिँ एउटा कुरा के हुन्छ भने हामीले आयोजकको तर्फबाट यो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि यसको चाहिँ प्रचार प्रसार हुने देखिन्छ र पोहोरको सालको पहिलो वर्षको भन्दा अहिले दोस्रो वर्षमा चाहिँ अन्य धेरै जिल्लाहरूबाट चाहिँ सहभागीहरू चाहिँ यहाँ आएका छन्। त्यसैले यस्तो कार्यक्रमबाट चाहिँ यो पाँचपोखरीको पर्यटन प्रवर्धनमा चाहिँ एउटा ठुलो सहयोग मिलेको देखिन्छ हामीलाई।
जस्तो गाउँपालिकाको वडा नम्बर 3 को वडा अध्यक्ष र पाँच पोखरी पनि यही भएको आधारमा होइन, गाउँपालिकाले के त्यस्तो पहल गरिरहेछ यसको विकासको लागि र तपाईँ स्वयं वडा अध्यक्षको हैसियतले के गरिरहनु भएको छ?
हजुर विशेष गरी यो पाँच पोखरी अहिलेसम्म हामीले भन्नुपर्दा जो प्रकृतिले जो जुन then दिएको छ त्योभन्दा बाहेक हामीले त्यस्तो खासै त्यस्तो काम गरेको छैनौँ। त्यसैले यसको पर्यटन प्रवर्धनको निमित्त यसको व्यवस्थापन गर्नुपर्ने पक्षहरू धेरै रहेका छन्। जस अन्तर्गत सबैभन्दा पहिला यो वर्ष हामीले यो प्रदेश सभाबाट चाहिँ यसको 50 लाख पनि एउटा बजेट परेको छ। विशेष गरी अहिले यहाँ आउने भक्तजनहरूको लागि चाहिँ तपाईँको शौचालयको व्यवस्था एकदम गर्नुपर्ने देखिन्छ। केही शौचालय छन् तर अपुग रहेको छ। र अरू कुरा भन्नुपर्दा जस्तै मन्दिरतिर दर्शन गर्ने ठाउँमा पनि अव्यवस्थित छ, पानीले भिज्नुपर्ने अवस्थाहरू रहेका छन्। त्यसैले यस्ता अन्य अन्य कुराहरू छन्, त्यो चाहिँ हामीले यो जुन प्रदेश सभाको बजेटबाट यो पहिलो वर्षबाट चाहिँ अब हामीले यो पाँच पोखरीको चाहिँ व्यवस्थापन चाहिँ यो कार्य हामीले सुरु नै गर्न लागेका छौँ अब यो वर्षबाट।
जस्तो जनै पूर्णिमाको अवसरमा त धेरै भक्तजन होइन तीर्थयात्रीहरू आउनुभएको देखिन्छ, तर वार्षिक रूपमा वर्षभरि नै यो ठाउँमा चाहिँ पर्यटक पुर्याउनको लागि बाटोघाटोको पनि त त्यति राम्रो व्यवस्था रहन्छ।
हजुर,
बाटोघाटोको लागि चाहिँ के पहल हुनसक्छ, के अल्टरनेटिभ केही छ योजना?
यो चाहिँ यस्तो छ, हामीले एउटा कुरा हाम्रो एउटा संस्कार यहाँ के छ भन्दाखेरि हाम्रो यही भोटाङ वडाकै जस्तो टोल टोलको छन्, त्यसपछि कुनै चाहिँ अब आफ्नो चाहिँ थरहरू के जस्तै वाइब भन्छ, स्याङ्बो भन्छ, यस्ता फरक फरक टोल थरको चाहिँ एउटा हाम्रो के छ भन्दाखेरि वर्षैपछि चाहिँ केही एउटा सानो काम गर्ने श्रमदान जस्तो के बाटोमा काम गर्ने यस्तो एउटा हाम्रो अभियान छ। अर्को कुरा चाहिँ कसैको चाहिँ हाम्रो के पनि चलन छ भने कसैको नाममा पनि यो कामहरू गरिदिने, यो काम चाहिँ हाम्रो वर्षेनी यो काम चाहिँ भइरहन्छ हाम्रो, जस्तो लामो दूरीमा नभए पनि त्यस्तो कामहरू भइरहेको छ। र अर्को कुरा चाहिँ अब हामीले गाउँपालिकाबाट चाहिँ एउटा कार्यपालिकाको निर्णयबाट के गरेका छौँ भने यो पाँच पोखरी चाहिँ एउटा टुरिस्ट रुट भनौँ न, एउटा पदमार्ग, त्यसको लागि पनि हामीले एउटा प्रदेश सभा र सङ्घको लागि चाहिँ हामीले माथि पनि पेस गरेका छौँ।
जस्तो हामीले सुन्नमा पनि आयो होइन, केबल कारको अवधारणा पनि सार्वजनिक भइसक्यो र सर्वेक्षण पनि भयो, त्यसले गर्दा त पदमार्ग त क्राइसिसमा पर्छ नि, यसले झन् कस्तो भोलिको दिन कस्तो होला?
त्यो चाहिँ यस्तो हो, पदमार्ग भने त अब कस्तो हो भन्दाखेरि जुन जुन ठाउँमा बढी अप्ठ्यारो छ त्यो ठाउँमा चाहिँ व्यवस्थित गर्ने हो अहिलेको तत्कालको अवस्थामा। र अर्को कुरा चाहिँ पर्यटकको इच्छा आकाङ्क्षा फरक फरक हुन्छन्। जस्तो कोही पर्यटकहरू तपाईँको केबुल कारै चढ्न आउँछन् भने कोही चाहिँ तपाईँको आफै पैदल मार्ग पनि आउने हुन्छन्। र पैदल मार्ग आउने पर्यटकहरूको लागि चाहिँ केबुल कार गर्दैमा हामीले यताको चाहिँ अर्को जुन पदमार्गको चाहिँ काम हामीले ठ्याम्मै नगर्ने भन्ने होइन, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
र अन्तमा चाहिँ जो यो पाँच पोखरीको चाहिँ तीर्थ यात्राको लागि आउनुभएका सम्पूर्ण भक्तजनहरूको लागि यो पाँच पोखरी दर्शन गर्न आउनुभएकोमा म वडा अध्यक्षको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रमा चाहिँ भ्रमण गर्न आउँदाखेरि हुनसक्छ यहाँका व्यक्ति व्यक्तित्वहरूबाट हरेक कुराबाट केही कमी कम्ती हुनसक्छ, केही चाहिँ गलत कुराहरू हुनसक्छ। यहाँका भएका सबै कमी कम्तीहरूलाई चाहिँ उहाँले यहीँ थाती राखेर, यहीँ छोडेर राखेर यहाँको राम्रो पक्षहरू चाहिँ उहाँले सबै ठाउँमा चाहिँ पाँच पोखरी राम्रो रहेछ है भन्ने एउटा सन्देश सबै ठाउँमा चाहिँ पुर्याइदिनु भएर यो पाँच पोखरीको चाहिँ नेपाल अधिराज्यभरि मात्र नभइकन विश्व सामु चाहिँ यसलाई चिनाउनको निमित्त सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन एउटा चाहिँ सञ्चार माध्यमको तर्फबाट जुन मेरो एउटा अभिव्यक्ति वडाको तर्फबाट चाहिँ बोल्नुपर्ने अभिव्यक्ति चाहिँ दिने अवसर दिनुभएकोमा जुन यहाँको टिभी च्यानललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।